नमस्कार दर्शक, यहाँलाई स्वागत छ समस्या विषयमा कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता समाजसेवी माधव प्रसाद पराजुली। माधव सर नमस्कार हजुर।
नमस्कार, धन्यवाद।
आज सदन बस्यो होइन त, यहाँले हेर्नुभयो कस्तो लाग्यो?
हजुर।
लगभग 25 मिनट भनिएको थियो रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई 25 मिनट दिनुभएको थियो, लगभग उहाँले 25 मिनट नपुग्दै सिधाउनु भयो उहाँको प्रस्तावना, उहाँको सम्बोधन।
हजुर।
कस्तो लाग्यो? मैले यहीँदेखि सुरु गरेँ हजुर।
सबैभन्दा पहिला त जेनजी पुस्ताको आन्दोलन, आन्दोलनबाट आएको परिवर्तन, परिवर्तनबाट जुन चुनावले ल्याएको नतिजा, दुई तिहाईको नजिक पुगेको यो एउटा सम्पूर्ण शक्तिलाई समेट्न सफल भएको दुई तिहाईको सरकारको प्रतिनिधित्व गर्ने रासपा पार्टीका सभापतिले जुन बोल्नुभएको सम्बोधन देश, जनता र नागरिक मात्र नभएर विपक्ष दलका नेताहरूलाई पनि समेट्ने गरी जुन आफ्नो आह्वान र जुन अभिव्यक्ति सार्वजनिक गर्नुभयो, यसले चाहिँ पक्कै पनि राजनेतामा हुनुपर्ने गुण र समाज परिवर्तन गर्नको लागि हुनुपर्ने जुन स्वतन्त्र विचार चाहिँ उहाँले प्रस्तुत गर्नुभयो जस्तो मलाई लाग्छ।
नतिजा सभापति प्रस्तुत गर्नुभयो, सबैलाई समेट्नु भयो नि त।
हजुर हजुर
उहाँले जति पनि काम कार्यहरू, कार्यसूचीहरू जति पनि अब सबै प्रतिपक्षीहरूलाई समेटेर अगाडि बढ्ने, प्रतिपक्षीहरूको कुराहरू लिने, सबै कुराहरू उहाँले समेट्नुभयो।
हजुर, एकदमै।
अब हर्क साम्पाङको कुरा गरौँ। हर्क साम्पाङले लगभग 7 मिनट दिनुभएको थियो, उहाँले लगभग 10 मिनट जति बोल्नुभयो उहाँले होइन।
हजुर हजुर।
सबै कुराहरू जति पनि सिमाना बोर्डर, जति पनि छिमेकी राष्ट्रको सिमानादेखि लिएर देशमा स्वरोजगारको कुराहरू, प्रत्येक पालिकामा एक एक उद्योगको कुराहरू, प्रत्येक घर घरबाट एक एकजना रोजगारको कुराहरू लिएर उ गर्नुभएको थियो उहाँले। यसलाई चाहिँ कसरी लिनुभयो यहाँले उहाँको?
यस्तो हो, उहाँले दिनुभएको जुन सम्बोधन र जुन अभिव्यक्ति छ त्यसमा दुइटैमा सम्मान योग्य छ। यस कारणले कि जहाँ रोजगारी भएन त्यस कारणले विदेशिनु पर्यो, त्यो यहीँ भयो भने जानु पर्दैन भन्ने एउटा उद्देश्य उहाँको हो।
पर्यो।
अर्को उद्योग भयो भने त आफ्नै गाउँ, आफ्नै जिल्ला, आफ्नै क्षेत्रमै उद्योग भयो भने बाहिरिनु पर्दैन भन्ने अभिव्यक्ति अर्को रह्यो। सिमानाको कुरा पक्कै पनि हामी खुला चाहिँ सीमामा परेका नागरिक र जो खुला सिमानाबाट हुँदै गरेको हिजोको हरेक किसिमका चाहिँ विकृति विसङ्गति र चाहिँ त्यहाँ खुला नाकाबाट हुन सक्ने चोरी पैठारीदेखि हरेक कुरालाई नियन्त्रण गर्नको लागि पनि सीमाका कुरा जोड्नुभयो, त्यो पक्कै पनि महत्त्वपूर्ण कुरा हो। रह्यो अर्को कुरा चाहिँ के भने सन्धि सम्झौता र चाहिँ बाह्य राष्ट्रसँग हुने नीतिगत कुराहरूमा पक्कै पनि छलफल र समझदारीबाट मात्रै समाधान गर्नुपर्छ भन्नु पनि साँच्चै नै सम्मान योग्य कुरा हो।
अब यो भन्दै गर्दाखेरि उहाँले त्यो पनि भयो, सरकारलाई यो गर्नुपर्छ भनेर उहाँले पेस पनि गर्नुभयो सभामुख माता उहाँले होइन, प्रस्तावना पेस गर्नुभयो सरकारलाई यो गर्नुहोस्, यसरी तपाईँले अगाडि बढ्नुहोस्, यसरी जानुहोस्।
हजुर हजुर
शिक्षाको कुरा गर्नुभयो, शिक्षा उहाँले भनिराख्नु भएको, उठाइराख्नु भएको थियो। 4 दिन विद्या लगाउने, 4 दिन चाहिँ आविष्कार र उत्पादनमा जोड दिने, यो पनि अहिलेको सरकारले ध्यान दिनुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ भनेर उहाँले प्रस्तावना पेस गर्नुभयो, सरकारलाई उनले पेस गर्नुभएको अवस्था।
हजुर।
यसलाई चाहिँ कसरी लिनुभयो हजुर?
पक्कै पनि यो प्राविधिक शिक्षाका लागि चाहिँ नि जुन खालको चाहिँ नि भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा चाहिँ हर्क साम्पाङले राख्नुभयो। पक्कै पनि हामीसँग व्यावसायिक शिक्षा छैन, व्यावसायिक शिक्षालाई चाहिँ नि भए पनि कार्यान्वयन गर्न सकिएको छैन। त्यसलाई कार्यान्वयन गर्नको लागि पनि अहिलेको सरकारले सुरुवात गर्नुपर्छ कि व्यावसायिक चाहिँ शिक्षाले चाहिँ जीवनस्तर माथि उठ्छ र चाहिँ देश विकासमा टेवा पुग्छ भन्ने कुरामा चाहिँ पक्कै पनि जोड दिनुपर्छ भन्नेमा मलाई पनि हो जस्तो लाग्छ।
अब उहाँले भन्नुभएको थियो, लगभग उहाँले सबै रेकर्ड पनि राख्नुभएको रहेछ, जुन योभन्दा पहिला संसदले शपथ लिँदै गर्दाखेरि 12 मिनट ढिलो भन्नुभएको थियो, आजको 16 मिनट 55 सेकेन्ड कति ढिलो भयो।
हजुर
हामीले सबैभन्दा पहिलो कुरो हामीले समयलाई सदा चिन्नुपर्छ।
यो समयको पाबन्दीको कारणले गर्दाखेरि पनि हाम्रो देश पछि परेको, समय सदुपयोग गर्नुपर्छ, समयलाई चाहिँ हामीले महत्त्व लिनुपर्छ भन्ने कुरा उठाउनुभयो। र यो भन्दै गर्दाखेरि उहाँले यो पनि राख्नुभएको थियो, सम्पत्ति छानबिनको कुरोमा हामी जति पनि अहिले नवनिर्वाचित भएर हामी सांसदहरू आएका छौँ, हामी सबै सांसदहरूको पनि छानबिन गर्नुपर्छ, हामीदेखि नै सुरु गर्नुपर्छ। अरूलाई बदल्नु छ भनेदेखि आफूदेखि बदल्नुपर्छ, हामीदेखि सुरु गर्नुपर्छ, सबैको छानबिन गर्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभएको थियो। यसलाई चाहिँ कसरी लिनुभयो?
सबैभन्दा पहिला अहिलेका सांसद मन्त्रीहरूको त सम्पत्ति विवरण बुझाएकै छैन, यो त सुरु नै भएको छैन। अब बुझाइसकेपछि पदीय दुरुपयोग गर्दै लुटिएको र अनियमितता भएर खोसिएको सम्पत्तिका कुरा आउँछ। पक्कै पनि उहाँले गर्नुपर्ने, उहाँले कर्तव्य निर्वाह गर्नुपर्ने कुरा चाहिँ के हो भने हिजो संसदमा बसेर पदीय दुरुपयोग गरेका या त राजनीति नियुक्ति लिएर पदीय दुरुपयोग गरेका या त ब्युरोक्रेसीमा रोजगारीमा बसेर पदीय दुरुपयोग गर्दै भ्रष्टाचार गरेहरूको सम्पत्ति पहिलो चरणमा छानबिन हुनुपर्छ। जो 46देखि अहिलेसम्म नेता कार्यकर्ताले देशलाई जसरी बर्बाद गरे उनीहरूको सम्पत्ति पहिला छानबिन हुनुपर्छ। त्यसपछि पक्कै हो सबै सांसद, सबै मन्त्री, सबै नेता, सबै बिचौलियाको सम्पत्ति छानबिन गर्नु त्यो न्यायोचित हो, एउटा सिस्टम बसाल्ने हो, पक्कै पर्छ, त्यो राम्रो कुरा हो।
सुरु गर्नु राम्रो कुरा।
हजुर
अब ज्ञानेन्द्र शाहीले लगभग उहाँले पनि 7 मिनट दिएको थियो, लगभग 8-9 मिनट जति बोल्नुभयो होइन।
हजुर हजुर
यो सबै यहाँले हेर्नै भएको छ, मैले ऊ मात्रै गराएँ होइन।
हजुर हजुर हजुर
अब उहाँको भनाइ पनि लगभग सबैले त्यहाँनिर हेर्दाखेरि हाई नै गरेको अवस्था छ, सरकारलाई नै साथ सपोर्ट दिने गरी उहाँले बोलिराख्नु भएको अवस्था छ।
हजुर
प्रदेश सभाको कुरा गर्दै गर्दाखेरि विभिन्न आर्थिकको कुरो गर्दाखेरि जति पनि विदेशी नेपालीहरू विदेश गइराख्नु भएको कुरा छ, उसलाई गर्दै गर्दाखेरि उहाँले पनि सरकारलाई सपोर्ट दिने, सरकारप्रति सकारात्मक तरिकाले नै उहाँले पनि आवाजहरू उठाउनु भयो।
हजुर।
अब उहाँको भनाइलाई चाहिँ यहाँले कसरी लिनुभयो? अब उहाँको भनाइलाई जति पनि प्रतिपक्षीहरू हुनुहुन्छ लगभग सबैले नै सरकार पक्षलाई नै सरकारलाई सपोर्ट गर्ने तरिकाले बोलेको जस्तो देखियो, कसरी लिनुहुन्छ?
एउटा भनाइ छ नि, जहाँ गहिरो त्यहीँ दह। अहिले दुई तिहाईको सरकारको एकलौटी रफ्तारमा जान सक्ने अवस्थामा चाहिँ नि सरकारको प्रतिनिधित्व र अहिलेका नव जोसिला सांसदहरू, त्यसमा पनि हर्क पनि नव अनुहार नव सोचका साथ आउनुभएको पात्र रह्यो ज्ञानेन्द्र शाही।
सांसदहरू
ज्ञानेन्द्र शाही त झन् उनी सांसद बनिसकेपछि उनको एउटा अभिव्यक्तिले, मैले बिचमा सोधेको थिएँ कि अघिल्लो साल, तपाईँहरूले यो नेपाली स्याउ नै किन किन्नुभयो भनेर सोद्धाखेरि जुम्लाको स्याउ कम्तीमा 2 किलो हाम्रा लागि किनिदिनुहोस् भनेको थियो कि ज्ञानेन्द्र शाहीले, त्यस कारणले किनिदिएको भनेर भन्नुहुन्थ्यो कि।
हजुर, भन्नुहुन्थ्यो,
अनि मैले मजाक नगर न भनेर जिस्किँदै कुरा गर्दाखेरि के भन्नुभएको थियो भने, साँच्चै महाजी हामीले नेपाली स्याउ चाहिँ जुम्ला गएको बेलामा खायौँ होला, होइन, जोमसोम गएको बेला लिएर आयौँ होला, अन्यथा नेपाली स्याउ किनेर खाएको भनेको यी यसै पटक हो भनेर भन्नुभएको थियो कि।
खायौँ होला,
एउटा अभिव्यक्ति समाजलाई त दिनुभयो त उहाँले, पक्कै पनि परिवर्तन त रहेछ त उहाँसँग पनि।
भयो,
परिवर्तन सोच भएका कारणले अहिलेको सरकारलाई म सघाउँछु, साथ दिन्छु भन्नु न्यायोचित हो जस्तो मलाई लाग्छ।
अब अरबौँ प्रदेश सांसदहरू पाल्दाखेरि अरबौँ खर्च भएको कुराहरू आएको छ, विभिन्न यसलाई खारिज गर्ने कुराहरूमा उहाँले गर्नुभएको छ।
हजुर
अब राजसभा सरकारले त लगभग खारिज गर्ने होइन, यसलाई अझ व्यवस्थित गरेर लाने भन्ने कुरो भइराखेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ कसरी लिनुपर्छ? खारिजै गर्दा बेस्ट या अहिलेको सरकारले यसलाई व्यवस्थित गरेर अगाडि बढाए
यो प्रदेश सभा खारिज गर्ने सवाल चाहिँ के हो भने प्रदेश सांसद र प्रदेश सभा भन्ने दुईटालाई चाहिँ नि प्रदेश सभालाई खारिज गर्ने, यहाँको पनि केन्द्रीय सभालाई पनि खारिज गर्ने, संसद कटौती गर्ने, सानो चुस्त दुरुस्त र सानो आकार बनाउने।
गर्ने
अनि रह्यो प्रदेश खारिजको सवालमा चाहिँ प्रदेश सरकार केन्द्रीकृत राज्य विकेन्द्रीकृत विकासका लागि पनि प्रदेश आवश्यक छ। जो हिजोको 5 विकासको ठाउँमा 7 विकास भयो, के फरक पर्यो त? 5 विकास क्षेत्र थियो, 7 प्रदेश छ, प्रदेश किन खारिज गर्नु पर्यो?
प्रदेश
हिजो विकास क्षेत्रमा पनि त अध्यक्ष थियो, विकास क्षेत्रमा पनि त चाहिँ कर्मचारी थियो, विकास क्षेत्रमा पनि त विविध पदाधिकारीहरू थिए।
थियो, थियो, पदाधिकारी थिए,
त्यसको ठाउँमा प्रदेश सांसद भयो, प्रदेश सरकार भयो, प्रदेशको नेतृत्व भयो, रह्यो कटौती गर्नु, सानो बनाउनु, चुस्त दुरुस्त बनाउनु एउटा न्यायोचित हुन्छ। खर्च कटौती गर्ने हिसाबले जो प्रदेशै खारिज गर्नुपर्छ भन्ने भन्दा पनि यसलाई व्यवस्थित गर्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
अब लगभग सबै दलका प्रमुख प्रमुख व्यक्तिहरूले बोल्नुभयो होइन।
हजुर हजुर
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रचण्डले नबोलिकन वर्षमान पुनलाई बोल्न दिनुभयो।
हजुर,
उहाँको बोलीलाई कसरी लिनुभयो तपाईँले?
यस्तो हो।
प्रचण्डले त पहिले नै भनिराख्नु भएको थियो, जुन अहिले आएका उदाएका नयाँ रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह भनेको चाहिँ यो एउटा गणतन्त्रको एउटा सुन्दरता हो, गणतन्त्रमा फुलेको फुल हो, यसलाई हामीले निमट्नु हुँदैन भन्ने जस्तो पनि कुरा गरिराख्नु भएको थियो होइन।
हजुर हजुर
अब त्यही अहिले फुलले चाहिँ आज ढाकेर पुरानाहरूलाई विस्थापित गरेको अवस्था छ। र पनि आज बोल्दै गर्दाखेरि वर्षमान पुनले सबैलाई, सबै पार्टीलाई नै समेटेर उहाँले सम्बोधन गर्दै गर्दाखेरि अझ यसलाई उत्तम तरिकाले यसलाई लानेछौँ, लानुहोस् तपाईँहरूले के गर्नुपर्छ हामी साथ सपोर्ट दिन्छौँ। हिजो हामीले गर्दै गरेको लगभग 2/3 नजिकको सरकार पनि उहाँहरूको पार्टीको आएको थियो। 64 सालको कुरा गर्नुभयो उहाँले, 74 सालमा उहाँले पार्टी गठन गरेर गठबन्धन गरेर ल्याएको लगभग 2/3 नजिकको कुराहरू गर्नुभयो।
हजुर,
हो, यसबाट सिकेर हामीले हिजो जानेनौँ, बुझेनौँ र हामी अहिले पछारिनु पर्यो। तपाईँहरूले होसबाट सिकेर यसलाई अध्ययन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभयो। कतिपय प्रतिपक्ष त यो हुन्छ कि अब यसलाई कसरी पछारिन्छ, यसलाई पछारेर हामी अगाडि बढौँ भन्ने हुन्छ। तर उहाँले यो सबै अहिलेको 2/3 नजिकको सरकारलाई भन्दै गर्दाखेरि यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले? उहाँको भनाइलाई अबको सरकारले, अबको यो राजसभा लगभग 2/3 नजिकको पार्टीले कसरी लिनुपर्छ, सरकारले कसरी लिनुपर्छ लाग्छ?
साँच्चै तपाईँले उठाउनु भएको कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। 51मा काङ्ग्रेसले बहुमत ल्यायो, राम्रै बहुमतको सरकार आफैले ढाल्यो।
लगभग राम्रै बोल्यो ढाल्यो,
64मा प्रचण्डले गतिलो
बहुमत ल्याएको,
बहुमत ल्याउँदाखेरि आफूले आफैलाई ढाल्नुभयो। त्यसै गरी जो केपी ओलीले पनि गठबन्धनको बहुमत आफूले आफैलाई ढाल्नुभयो। भोलि त्यो दिन तपाईँहरूमा नआओस्, कम्तीमा पनि तपाईँहरू सचिएर तपाईँहरू आफूले आफैलाई खबरदार गर्दै 5 वर्ष देश र जनतालाई न्याय दिएर शासन चलाउनु भयो भने हिजो हामीले भोगेको भोगाई भोग्नु पर्दैन भनेर उहाँले दिनुभएको सुझाव चाहिँ साँच्चै नै स्वागत योग्य छ।
नआओस्,
यस कारणले कि उहाँले एउटा कुरा के उठाउनु भयो भने जो अहिले संसदमा जति पनि महिला दिदीबहिनीहरू र चाहिँ युवा पुस्ता देखेपछि उहाँ खुसी हुँदै इङ्गित गर्दै के भन्नुभयो भने हामी बाटै सुरु भएका कुराहरू अहिले हामीले यहाँ पाएका छौँ, हामी खुसी छौँ भन्नुभयो।
देखेपछि पाएका छ,
यसले चाहिँ अझ प्रष्ट के हुन्छ भने तपाईँको विचार र मेरो विचार एउटै हो, हामी बाटो फरक लागेका हौँ, पर्दाखेरि हामी सँगै अगाडि जानुपर्छ है, को अघि को पछि नभनौँ भन्ने अभिव्यक्ति उहाँको प्रस्तुत गर्नुभयो भन्ने मलाई लाग्छ।
नभनौँ,
सँगै जाने कुरा हो त्यो।
सबैजना। अब यसलाई अब उहाँले त प्रस्तुत गर्नुभयो, उहाँले भन्नुभयो, यसलाई रासोपाले चाहिँ कसरी लिनुपर्छ, अबको सरकारले चाहिँ कसरी लिनुपर्छ जस्तो लागेको छ?
पक्कै पनि रासपाले सबैका कुरा सम्मान गर्दै सबैलाई साथ र सहयोग लिँदै रासपाले पनि फेरि एउटा कुरो त के भुल्नु हुँदैन भने म साँच्चै नै दुई तिहाई आए पनि देश र जनतालाई समेट्न सकिनँ भने, नागरिकलाई खुसी पार्न सकिनँ भने मेरो पनि भोलिको दिन त उही हो भनेर भन्न पनि बिर्सिनु भएन। र यसलाई साथ सहयोग गर्नको लागि रासपाका सभापतिले भने जस्तो हरेक कुरामा हामी जनताभन्दा बाहिर जाउँला, हामी जनताभन्दा टाढा जाउँला, हामी जनतालाई चाहिँ नि नटेरौँला र हामी जनताबाट टाढा गयौँ भने खबरदार गर्न विपक्षको भूमिका तपाईँहरूले निभाइदिनुपर्छ है भनेर खबरदारीको जिम्मा फेरि रासपाका सभापति रवि लामिछानेले विपक्षलाई नै दिनुभएको छ।
जाउँला,
पक्कै पनि तपाईँहरूले बेला बेला हामीलाई घचघच्याइदिइरहनुहोस् है, हामी ट्र्याक छोड्यौँ कि तपाईँहरूले घचघच्याउन नछोड्नुहोस् भनेर। जहाँसम्म लाग्छ अहिलेको सरकार, अहिलेको दुई तिहाईको नजिकको सरकारको प्रतिनिधित्व गर्ने बालेन शाह र जो गृहमन्त्री सुदन गुरुङलाई साथ सहयोग गर्नको लागि विपक्ष दल पनि सक्रिय छ, विपक्ष दलका नेताहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ। पक्कै पनि विधिको शासन र भ्रष्टाचारीको अन्त्य गर्नको लागि चाहिँ उहाँहरूको साथ सहयोग मिल्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
अब यो भन्दै गर्दाखेरि नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्दै जुन अहिले नेकपा एमाले संसदीय दलको बनाएको बादल, रामबहादुर बादल थापा उहाँले बोल्नुभयो, उहाँको बोलीलाई चाहिँ मैले कसरी लिनुभयो?
हजुर
यहाँले सबै हेर्नुभएको छ, सबै गर्नुभएको छ, सबै पार्टीका त्यहाँनिर 7वटा दल, अब रासोपाको त कुरा नगरौँ, उहाँ त अब सत्तापक्ष भइहाल्नुभयो होइन, लगभग 6वटा दल प्रतिपक्षमा रहेका दलहरूले बोलेको र नेकपा एमाले बोलेको, नेकपा एमालेको प्रतिनिधित्व गर्दै रामबहादुर थापा बादलले बोलेको चाहिँ अलिक भिन्नता आयो, फरक आयो उहाँको बोली चाहिँ भन्ने कुरा आएको छ नि।
हजुर हजुर।
यहाँले कसरी हेर्नुभयो, कसरी फरक आयो, कसरी भिन्नता आयो उहाँले बोलेको चाहिँ? हजुर,
यस्तो भयो, उहाँहरूलाई चाहिँ के थियो भने अहिले पनि सत्ता छोड्नु परेदेखि नै उहाँहरूलाई चाहिँ नि पीडा रहेछ भन्ने कुरो उहाँको प्रस्तुतिले देखाउँछ।
ए नेकपा एमालेलाई पीडा?
देखियो त, उहाँले त्यसरी त्यो आक्रोशमा बोल्नु नै पर्दैन, त्यो आक्रोशमा खबरदारी पनि गर्नु पर्दैन कि के नभए जस्तो गरेर चाहिँ त्यो संसदै पुरै चाहिँ मेरो मात्रै कब्जा हुनुपर्छ जसरी पनि आवेश र आक्रोशको चाहिँ प्रस्तुत हुनु पर्दैन थियो। त्यसलाई सामान्य रूपमा अहिले पहिलो भेटघाट, पहिलो सुरुवात, अब पर्सि फेरि अर्को संसद बस्छ, बल्ल सभामुख चुनिन्छन्, सभामुख चुनिसकेपछि रुलिङ हुन्छ, त्यसपछिको चाहिँ नि एकपछि अर्को एजेन्डा राख्नको लागि जो अधिवेशन बोलाइन्छ नि, प्रस्तुत त्यो बेलामा हुने हो नि त।
पहिलो सदनमै बोलाइन्छ।
अहिले त मात्र के हो त भन्दा संसदीय मर्यादाभित्र संसदमा प्रवेश गरिएको विधिको सुरुवातमा यो यसरी त्यो प्रस्तुत जरुर थियो जस्तो लाग्दैन, तर पनि ठिकै छ। विपक्षको भूमिका निर्वाह गर्नुभएकोमा उहाँले पनि भोलि एकपछि अर्को गर्दै कमी कमजोरी र गल्तीलाई अँगाल्दै रासपाका राम्रा निर्णयलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्नेमा चाहिँ साँच्चै पनि रासपा पनि आशावादी छ भन्ने कुरो बुझिन्छ।
आशावादी छ उसो भएदेखि।
हजुर
अब उहाँले उठाउनु भएको कुरा छ विशेष गरी केपी शर्मा ओलीज्यूलाई पक्राउ गरेको, रमेश लेखकलाई पक्राउ गरेको कुरालाई नै लिएर बढी उहाँले इङ्गित गरेर बोल्नुभयो अथवा प्रतिशोध साधे जस्तो गरेर उहाँले कुरा गरिराख्नु भएको अवस्था थियो।
हजुर
अब कार्की आयोगको कुरो गर्नुभयो, कार्की आयोगदेखि लिएर जति पनि देश जलाउने, देश जनता मार्नेको कुरोहरू विभिन्न कुरा चुनावमा जाँदै गर्दाखेरि पनि चुनाव पनि अब फल्ना फल्नाको कारणले गर्दाखेरि जिताइएको हो भने जस्तो कुरा गर्नुभयो। बारौला फाउन्डेसनदेखि लिएर विभिन्न एआईका त कुराहरूदेखि लिएर हरेक कुराहरू जिताउनमा, अहिलेको सरकारलाई जिताउनमा यसको ठुलो भूमिका छ, जनताको त भूमिकै रहेन जस्तो उहाँले कुरा गर्नुभयो नि।
हजुर।
उहाँले यो चुनाव त के जनताले दिएर जिताएको या विदेशी परिचालन अथवा एनजिओ आइएनजिओले चाहिँ अहिलेको सरकारलाई, जुन अहिलेको रासोपालाई जिताएर पठाएको रहेछ त, त्यस्तै त्यस्तै खालको इङ्गित गरेर कुरा गर्नुभयो उहाँले।
हेर्नुहोस्, एउटा कुरो चाहिँ के भने विरोधमा विरोध जनाउनेहरूको र विरोधमा विरोधै प्रस्तुत भाव प्रस्तुत गर्नेहरूको विषयमा त हामी बहस गरेर सक्दै सक्दैनौँ, किनकि जुन कुरा पनि नकारात्मक आउँछ त्यहाँ, किनकि विरोध छ नि त। पक्कै पनि यो चुनाव गराउनुमा र यो चुनाव हुनुमा कसको हात छ भन्दा सुशीला कार्कीको हात छ। पूर्व प्रधानमन्त्री सुशीला कार्कीले एकदम संयम भएर बस्न नसक्ने, उठ्न नसक्ने भनेर गाली गर्दा पनि सही दिनुभयो, यिनले के गर्छिन् र भोलि छोडेर भाग्छिन् भन्दा पनि सही दिनुभयो। हरेकका क्रिया प्रतिक्रिया तछाड मछाड अहिले सत्ता छोडेर भाग भन्दै गर्दा पनि सही दिनुभयो।
सही दिनुभयो।
हरेक गाली गलौजदेखि राम्रा नराम्रा सबै पचाएर चुनाव गराइदिनु भयो। धन्यवाद त सुशीला कार्कीलाई दिनुपर्छ। अब रह्यो जो अहिले विपक्षको भूमिका निर्वाह गर्दै बस्नुहुने, 3 नम्बरमा पर्नुहुने, विपक्षको दोस्रो नम्बरमा पर्नुहुने पार्टीका नेताले जो विदेशीलाई दोष लाउँदै गर्दा हिजो तपाईँ कसको इसारामा चल्नुहुन्थ्यो, आज रासपा या त अहिलेको रवि नेतृत्वको प्रतिनिधिहरू कसको इसारामा चले भनेर बुझ्नुहुन्छ, उहाँलाई नै प्रश्न गर्नुपर्छ। किनकि सबै एनजिओ आइएनजिओ धेरैभन्दा धेरै कसको पकडमा छ भनेर खोज्नुभयो भने एमाले र काङ्ग्रेसको पकडमा छ।
काङ्ग्रेसको
एनजिओ र आइएनजिओ कसले चलाएको छ भनेर खोज्नुभयो भने एमाले र काङ्ग्रेसले चलाएको छ। यो देशबाट एनजिओलाई सदाको लागि विस्थापित गर्ने हो भने उहाँहरू छाक टार्नलाई फेरि कोदालो खन्न जानुपर्छ। त्यहाँनिर उहाँ पुग्नुभएकै छैन, उहाँहरू पुग्नुभएकै छैन।
अब सुदन गुरुङले आज धेरै लगभग 2-3 वटा अध्यादेशहरू पेश गर्नुभएको छ हैन।
हजुर
जति पनि अब अहिले यो चुनावको चुनावी मत पत्रको कार्यहरू चुनावका जुन चुनाव भोट लिस्टका नावलीको विषयमा यसलाई चाहिँ कसरी लिनुभयो उहाँले?
हजुर
पहिलो सदनमै अब पेश गर्नुभएको छ उहाँले।
हजुर। यो पक्कै पनि यो चैत मसान्तसम्ममा भइसक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो अद्यावधि निर्वाचन आयोगले प्रत्येक चैत मसान्तमा चाहिँ अद्यावधि गर्नुपर्ने एउटा समय सीमा छ।
गर्नुपर्ने
त्यसलाई चाहिँ अहिले यो जेनजी पुस्ताबाट आएको यो नयाँ सरकारले चाहिँ कम्तीमा पनि राष्ट्रिय परिचय पत्रकै नम्बरको आधारमा मतदाता परिचय पत्र पनि बनाउन सक्ने एउटा एप तयार गरेका छ भन्ने कुरो पाइएको छ।
परिचय पत्र सक्ने
त्यसलाई कार्यान्वयन गर्नको लागि त संसदबाट पास नगरिकन सम्भव छैन, त्यस कारणले लैजानुभयो होला भन्ने लाग्छ एउटा।
छैन,
र अर्को चाहिँ देशैभरिलाई समेट्नको लागि जो अनलाइन सिस्टमहरू दुई चारवटा बनाइदिनु भएको छ, जो तपाईँको घरमा एउटा राष्ट्रिय परिचय पत्र होस्, लाइसेन्स होस्, या त पासपोर्ट होस् या नागरिकता होस्, ल्याउनको लागि विकल्प के त? अध्यादेशबाट ती डकुमेन्टहरू पास नगरिकन कार्यान्वयन गर्न पाइँदैन।
पाइँदैन,
कार्यान्वयन गर्नको लागि अध्यादेश अति आवश्यक थियो। त्यस्तै अर्को अध्यादेश के छ, ती जे गर्नुभएको छ पक्कै पनि जनतालाई न्याय दिने गरी, जनताको न्याय हुने गरी गएको अध्यादेश भन्ने मलाई लाग्छ।
त्यो लाग्छ।
हजुर, एकदमै।
स्वागतयोग्य छ। अब अन्त्यमा छौँ, महावीर पुनलाई पनि बोल्न दिएको थियो, उहाँ स्वतन्त्रबाट हुनुहुन्छ होइन, स्वतन्त्र भइसकेपछि उहाँलाई अवश्य बोल्न दिनुपर्ने नि थियो।
हजुर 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 हजुर,
उहाँले आफै भन्नुभयो म छुट्टै तरिकाले गर्छु, म स्वतन्त्र पनि होइन, अरे म प्रतिपक्ष पनि होइन, पक्ष पनि होइन, म निष्पक्ष हो भनेर उ गर्नुभयो।
एकदम एकदम एकदम।
उहाँले जुन योभन्दा पहिला सरकार हुँदाखेरि, नागरिक सरकार हुँदै गर्दाखेरि पेस गर्न लागेको 3टा अध्यादेशको कुरा पनि लिनुभयो। योभन्दा पहिला पहिलाको सरकारहरूलाई पनि उहाँले बार बार ती कुराहरू उठाइराखेको दुखेसो पनि पोख्नुभयो। अब अहिलेको सरकारलाई पनि मौखिक रूपमा यो प्रस्ताव राख्नुभयो भनौँ न उहाँले होइन।
हजुर हजुर हजुर,
यसलाई चाहिँ कसरी लिनुभएको छ? उहाँले शिक्षाको लागि कुरा गर्नुपर्छ, शिक्षाको लागि मात्रै नभएर शिक्षा कसरी उ गर्ने, शिक्षामा राजनीति कसरी भइराखेको छ, यसलाई कसरी निर्मूल पार्ने, त्यो मात्रै नभएर शिक्षा कसरी चाहिँ यसलाई उसमा लाने, शिक्षा दिएर मात्रै भएन, अब यसलाई रोजगारको कुरो ल्याउनु भएको अवस्था छ, विकासको कुरो ल्याउनु भएको अवस्था छ।
एकदमै पक्कै पक्कै पनि यो महत्त्वपूर्ण। हजुर, उहाँले उठाउनु भएको कुरा पक्कै पनि महत्त्वपूर्ण कुरो छ। के हो भने हामीसँग शिक्षा छ, शिक्षा पनि कस्तो छ भने अर्ध शिक्षित हुने खालको शिक्षा छ। तपाईँको जुन प्राविधिक शिक्षा छैन, प्राविधिकको कुरा फेरि छुट्टै पढ्नुपर्ने हुन्छ, पढिसकेपछि कार्यान्वयन गर्ने थलो छैन, गएर फेरि आफूले रोजगारीको लागि कि त अर्को ट्रेनिङ लिनु पर्यो कि त प्राविधिकसँग सहायता लिनुपर्छ।
छैन, पर्यो,
प्राविधिक शिक्षा भइदिएको भए त्यसबाट एउटा राहत हुन्थ्यो, अर्को जुन व्यावसायिक शिक्षा भइदिएको भए त्यसले अर्को राहत हुन्थ्यो।
हुन्थ्यो,
रोजगारी पनि छैन, व्यावसायिक शिक्षा पनि छैन, यता बेरोजगार हुन्छ, उत्पादन हुन्छ, बेरोजगार हुन्छ। त्यसको लागि पढिसकेपछि रोजगारको अवसर पाउनको लागि पनि व्यावसायिक शिक्षा र चाहिँ एउटा कानुनी मर्यादाभित्र रहेर जो निस्वार्थ शिक्षाको चाहिँ व्यवस्था र निःशुल्क शिक्षाको लागि चाहिँ एउटा अवधारणाको चाहिँ धेरै पटक पटक उहाँले आवाज उठाएको पाएको छु। यसमा त्यति मात्रै नभएर अहिले पनि हेर्नुहोस्, सरकारी स्कुलको र प्राइभेट स्कुलको धरातल, हामी कोही पनि प्राइभेट स्कुल बेगर सरकारीमा बच्चा पढाउन चाहँदैनौँ। बल्ल बल्ल सरकारीमा बच्चा पढ्छ, त्यसले इङ्ग्लिस जान्दै जान्दैन, इङ्ग्लिस मिडियम छैन।
छैन,
त्यसलाई संस्थागत गर्न र समायोजन गर्दै अगाडि बढ्नको लागि सर मिस चाहिँ के गर्नुहुन्छ त भन्दा बच्चा बोर्डिङमा पढाउनुहुन्छ, आफू सरकारी स्कुलमा पढाउन जानुहुन्छ।
पढाउनु जानुहुन्छ,
आफ्ना बच्चा पढिहाल्छन्, अरूका बच्चा किन पढ्नु पर्यो?
पढिहाल्छन्, पऱ्यो,
त्यो सिस्टमलाई अन्त्य गर्नलाई साँच्चै नै कानुन संशोधन गरेर यदि शिक्षकले अरू विद्यालयमा बच्चा पढायो भने त्यो शिक्षकको जागिरबाट उसलाई तुरुन्त बर्खास्त गर्ने कानुन किन नल्याउने? एउटा सुरुवात त्यहाँ हुन्छ। अर्को कानुन, परीक्षा दियो, एक वर्ष लगाइन्छ परीक्षा आउनलाई, त्यसको रिजल्ट आउनलाई चाहिँ नि एक वर्ष किन कुर्ने, त्यसलाई 3 महिनै 2 महिनामा किन नसक्ने?
लगाइन्छ, नसक्ने,
जस्तो अहिले सरकारले भन्दैछ नि 1 महिनामा रिजल्ट दिने, के फरक पर्छ त?
दिने,
त्यो त एउटा जिम्मेवार टोलीले खुरुक्क 1 महिना लगाएर चाहिँ परीक्षा तयार गर्ने कुरा हो।
गर्ने कुरा
भएन भने 1 महिनाको लागि सकेन 1.5 महिना लगाऊ, 20 जनाले हुँदैन 40 जना बनाऊ, तर जनतालाई न्याय त दिनु पर्यो नि।
लगाऊ, बनाऊ,
3 महिनामा कसैको छोरोले अवसर पाइसक्छ, कसैको छोरो बिग्रिसक्छ।
हो
सरकारले त्यतापट्टि नि त ध्यान दिनु पर्यो नि।
पर्यो,
अनि त्यसबाट आएको रिजल्टबाट अब कार्यान्वयनका कुरा छ नि, पक्कै पनि कार्यान्वयन गर्नको लागि व्यावसायिक तालिम, व्यावसायिक शिक्षा अति आवश्यक चिज हो। पक्कै पनि महावीर पुनले भने जस्तो हामीले नीतिगत नैतिक शिक्षा, नीतिगत व्यावसायिक शिक्षा, नीतिगत जुन देश माटो र समाजलाई सुहाउने खालको शिक्षा अवलम्बन गर्नुपर्छ। त्यसका लागि कानुन बन्नुपर्छ, बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब रवि लामिछानेले उहाँले व्यवसायको कुरा गर्नुभयो, प्राइभेट जति पनि व्यवसायहरू हुन्छ, प्राइभेट जति पनि उद्योगहरू छ होइन, उहाँहरूलाई धेरैलाई त्यति मात्रै नभएर विदेशी लगानीकर्ताहरूलाई पनि उहाँले आह्वान गर्नुभयो भनौँ न, एकतर्फबाट होइन, हाउसमा गएर भनिसकेपछि आह्वानै गरेको उहाँले गर्नुभयो, तपाईँहरूको सुरक्षाको ग्यारेन्टी, तपाईँहरूको हरेक उसको ग्यारेन्टी हामी लिन्छौँ, तपाईँ आउन सक्नुहुन्छ।
हजुर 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 हजुर
त्यति मात्रै नभएर हामी पुराना कल कारखानाहरू पनि हामी चलाउन तयार छौँ भन्नुभयो।
हजुर
अब यहाँनिर धेरै आएको छ, धेरै अहिले रासोपाले बहुमत लिएर गरिसकेपछि, माइनट लिएर आइसकेपछि धेरै जनताहरूको वाल वालमा गएर हेर्ने हो भनेदेखि टिकटक, अहिले फेसबुक, अहिलेको सामाजिक सञ्जालको कुरो गर्ने हो भनेदेखि गोरखकाली टायरको कुरो गरौँ, हेटौँडा सिमेन्ट उद्योगको कुरो गरौँ, विभिन्न जति पनि पहिला बन्द भएका थिए यी चर्चित चर्चित कल कारखानाहरू, यिनीहरूको धेरै नाम लिएर उहाँहरूले आशा गर्नुभएको छ कि अबको सरकारले चाहिँ यसलाई सुचारू गर्छ है, गर्नुपर्छ है भन्दा एउटा घचघचाउनु पनि भएको छ र आशा पनि गर्नुभएको छ, एउटा उहाँलाई घचघचाएकै हो भनौँ।
हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुभएको छ? अबको सरकारले त्यो गर्न सक्ला या गर्ला या पहिलाकै जस्तो गरेर प्राइभेटसँग साँठगाँठ गरेर अहिले भएकाहरू पनि
पक्कै पनि हामीले त्यसरी बुझ्नुहुन्न। अहिलेको सरकारले जुन उद्योग धन्दाहरू बन्द भएका छन् त्यसलाई सुचारू गराउनुको साथसाथै अरू नयाँ उद्योग खोल्नको लागि पनि प्रोत्साहन दिन्छ र जुन बाहिरबाट नेपालमा लगानी गर्न चाहनेहरूलाई र नेपालबाट बाहिर गएर एनआरएनका नागरिकहरूलाई उनीहरूलाई पनि नेपालमा लगानी गर्नको लागि सहजीकरणको वातावरण बनाउँदै देशलाई समृद्ध बनाउनको लागि र हामी विश्व बनाउन जाँदैछौँ नि।
नागरिकहरूलाई
आज कसले बनायो दुबई, कतार, मलेसिया, अरब कसले बनायो भन्दा नेपालीले बनायो भन्ने ठाउँमा नेपाल बनायो भन्ने दिन किन नबनाउने? त्यसको लागि चाहिँ पक्कै पनि रवि लामिछानेले भने जस्तै सबैलाई समेटेर सबैलाई ऐक्यबद्धता जनाउँदै देशमा लगानी गर्नको लागि त्यो खालको वातावरण बनाउनुपर्छ र जो उद्योग कल कारखाना खोल्नुपर्छ, खोलाउनुपर्छ। त्यति मात्रै होइन, म त के पनि भन्छु भने निर्यातको संरचना तयार गर्नुपर्छ र त्यसको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अब यो भन्दै गर्दाखेरि अब सबै जनताहरूले आशा गरेको, जति स्वदेश तथा विदेशमा हुनुहुन्छ सबैले आशा गरेको व्यक्ति बालेन शाह, रवि लामिछाने लगायतका व्यक्तिहरू, अब हुन त एउटा व्यक्तिले गर्दाखेरि देश परिवर्तन गरेका धेरै छन्।
हजुर,
अब अहिलेको कुरा गर्ने भने यहाँनिर अब धेरै नेपालीहरू रोजगारको लागि गइराखेको, सिङ्गापुरको कुरा गरौँ, मलेसियाको कुरा गरौँ होइन, त्यहाँको कुरा गरौँ।
एकदम एकदम एकदमै
अब मलेसियाको अब जुन पूर्व प्रधानमन्त्री धेरै बुढो पनि उ गर्नुभयो होइन, धेरै पछि गएर 92 को सालमा सुद्धा उहाँले चुनाव जितेर मन्त्री हुनुभयो नि त, मन्त्री हुनुभयो, मोहम्मद महाथिर उहाँ हुनुभयो।
हजुर हजुर एकदम हजुर,
अब यस्ता यस्ता व्यक्तिहरू एउटा व्यक्तिले गर्दाखेरि देशको कायापलाटै गर्न सक्दो रहेछ। हिजो हेर, मैले थोरै जोडिहालेँ, हिजो हाम्रो नेपाल भन्दाखेरि पनि एकदम गरिब देशहरू अहिले विश्वको धनी व्यक्ति, त्यहाँनिर बनेको सामानहरू विश्व बजारमा पुर्याइराखेको, विश्वको व्यक्तिहरू त्यहाँनिर चाहिँ काम गर्न आइराखेको, यस्तो वातावरण बनाइराखेको अवस्था छ।
पक्कै पनि त्यसको त हजुर
नेपालमा के हामीले हो त्यो अनुभूति गर्न सकिएला? अब यस्तै तरिकाले यो 5 वर्ष पनि नभएर राम्रोसँगले काम गर्दै गयो भनेदेखि त जनताले माइन्ड त देला नै। अहिलेको सरकारबाट हामीले यो अनुभूति गर्ने सकिएला या नसकिएला, 5 वर्षसम्ममा केही न केही त रिजल्ट आउला नि, के लाग्छ यहाँलाई?
पक्कै पनि मलाई त 5 वर्षै लाग्दैन जस्तो लाग्छ। यस कारणले कि इच्छा शक्ति भयो भने हेर्नुहोस्, अहिले सबैभन्दा बढी छिटो उत्पादन हुने र छिटो खपत पनि हुने चिज के हो भन्दा बिजुली।
बिजुली
जति उत्पादन गर्यो त्यति नै खपत हुन सक्छ।
खपत हुन्छ,
कतिले चिज पाएको छैन, कतिले उत्पादन पाएको छैन।
पायो
दुइटै कुरा के छ त, तेस्रो मुलुक र दोस्रो मुलुकबाट ल्याएर बाँच्नु परेको छ।
परेको छ।
हामी अनुदान ग्यासलाई दिन्छौँ, बिजुलीलाई दिएर घरमा बिजुली बाल भन्यो भने के हुन्छ? एउटा मात्रै आधार भने मैले, यस्ता पर्याप्त मात्रामा छन् जो निर्यातका लागि बहुवर्षीय एउटा कृषि उद्योग खोलिदियो भने रोजगारीको सुरुवात हुन्छ।
हुन्छ,
हजारौँ विदेश जानेहरू त्यहाँ रोजगारीको लागि आउँछन्।
आउँछ,
यस्ता चिजहरू थुप्रै छन् जो हामी भारतबाट दुध निर्यात गर्छौँ, सरी आयात गर्छौँ,
आयात गर्छौँ ताकि कृषि योग्य देश भनिन्छ, हामी आयात गर्छौँ।
देश भनिन्छ हामी आयात गर्छौँ हो, हामी निर्यात गर्न पाउन भारतलाई या त चाइनालाई, हामी त्यो काम गर्न सक्दैनौँ जुन भएर पनि हामी परनिर्भर छौँ।
चाइनालाई।
त्यसलाई पक्कै पनि इच्छा शक्ति भयो भने भोलिदेखि सम्पूर्ण क्षेत्रका सांसदहरूले परिवर्तनका लागि मैले मेरो क्षेत्रलाई समृद्ध बनाउनु पर्छ भनेर एउटा सांसदले एउटा क्षेत्रमा एउटा त्यस्तो खालको भिजन तयार गर्यो भने पक्कै पनि रोजगारी पनि हुन्छ, आयमूलक पनि हुन्छ, निर्यातमूलक पनि हुन्छ।
अब मैले अन्तिममा गएँ एउटा प्रश्न, हर्क साम्पाङले कृषिकै विषयमा पनि उहाँले जोडेर गर्नुभएको थियो। हाम्रो कृषि योग्य देश, जब कृषिलाई हामीले पहिलो प्राथमिकतामा राख्दैनौँ तबसम्म देश कहिले पनि समृद्धि हुन सक्दैन भन्नुभएको छ। हाम्रो त लगभग कृषि योग्य देश हो, हरेक ठाउँमा कृषि नै हुन्छ होइन।
हजुर
र अब उहाँले भन्नुभएको छ कृषि योग्यको कुरो गर्दाखेरि, कृषिको कुरो गर्दाखेरि कृषकहरू को छन् उसलाई पहिचान गर्नु पर्यो भन्ने कुरो गरिरहनु भएको छ।
हजुर
अब यहाँ त कृषिको कुरा गर्ने हो भनेदेखि कृषकहरूले पाउने अनुदान यहाँ अरबपति खरबपति ठुल्ठुलो व्यवसायहरूले, ठुल्ठुलो घरानाका व्यक्तिहरूले पाइराखेको कुरो योभन्दा पहिला पनि धेरै उ भएको, अरबौँ अरबौँ पैसा चाहिँ एउटै व्यक्ति, एउटै धनाढ्य व्यक्तिले न उसले त्यहाँदेखि केही कृषि गरेको छ, त्यस्ता व्यक्तिहरूले पाइराखेको, जति पनि पार्टीको आसेपासे छन् उनीहरूले पाइराखेको कुरोहरू अघि उसले पनि कुरा उठाइराख्नु भएको अवस्था थियो। महावीर पुनले पनि आफ्नो नातावाद, कृपावाद हरेक कुराहरूले बिग्रिएको भनिराख्नु भएको थियो। अब यसलाई चाहिँ अहिलेको सरकारले हुन त गर्ला भन्ने आश चाहिँ छ, तर कस्तो तरिकाले गइदिए हुन्थ्यो, कृषकहरूलाई कसरी सम्बोधन गर्दै हुन्थ्यो, अनुदानको कुराहरू छन्, यसलाई चाहिँ कसरी लिनुपर्छ?
हजुर। सबैभन्दा पहिला कृषिमा लगानी गर्दा व्यावसायिक कृषि हुनु पर्यो, सामूहिक कृषि हुनु पर्यो।
पर्यो,
व्यावसायिक पनि हुनु पर्यो, सामूहिक पनि हुनु पर्यो, बहुवर्षीय हुनु पर्यो, निर्यात गर्न सक्ने हैसियतको हुनु पर्यो। जो यहाँ खपत भएर बढी भएको त पठाउनु पर्यो नि।
पर्यो,
यहाँ के छ भने कृषिमा लगानी गरेका छ, आफ्ना नातावाद कृपावाद र चाहिँ नि आफ्नालाई मात्र दिएको छ। जो व्यावसायिक कृषि गरिरहेको छ उसले अनुदान पनि पाउँदैन, कृषि लोन पनि पाउँदैन।
पाउँदैन।
त्यसलाई चाहिँ पक्कै पनि राज्यले सरकारले चाह्यो भने व्यावसायिक कृषि गर्नको लागि, व्यावसायिक खेती गर्नको लागि, व्यावसायिक सामूहिक खेती गर्नको लागि चाहिँ अग्रणी भूमिका निर्वाह गर्दै जनतालाई न्याय दिने गरी एक क्षेत्र एक व्यावसायिक कृषि फर्म सञ्चालन गरिदिने हो भने रोजगारीको सुरुवात यहीँबाट हुन्छ, उत्पादकत्व पनि यहीँ बढ्छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँ धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।